गर्छु आमा, म गद्दारी गर्दिनँ, धोका दिन्न, काम गर्छु, मेहनत गर्छु, दिनरात मेहनत गर्छु आमा। हजुरहरूको आशीर्वाद खेर जान दिन्न, म एउटा एउटा चिज खेर जान दिन्न, काम गर्छु म। हो खान्न खै त्यो घुसको नाम गु राख्नुपर्छ होइन, काम गर्छु नि।
जिताउने हाम्रो काम, काम गर्ने हजुरको काम।
हस् हस्, यति हो। ल ल खै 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 छोरीलाई पनि ढोग्नुपर्छ नि त। ओहो
जीवनाथ आचार्य, मेरो उमेर भयो अहिले 91 वर्ष।
हजुर बुवा, हजुर।
मैले धेरै दुःख पाएँ होइन, 91।
91 कि उल्टोबाट 19 हो। जोस र जाँगा जोस हेर्दाखेरि त 19 पो देख्छु त म त।
नारद मुनिको यस्ता कुरा होइन, सुन्दै हो। जनतालाई आश्वासन मात्रै नदेखाउनु होला, जस्तो गर्दै आउनुहुन्छ त्योभन्दा डबल गर्नु।
हस् हस् हस्, हजुरको यो वचन खेर खान दिन्न म। केही जान्नु पर्दैन आमा, हजुरको आशीर्वाद भए पुग्छ, हजुरहरूको लागि काम गर्ने हो। ल यहाँ बस्नु, म यहाँ बस्छु ल है। योपालि मल्टी कलर होइन, जेनेरेसन नयाँ जेनेरेसनको टाइम पनि आएको छ नि होइन, त्यसले गर्दा हामीले तपाईँको जेनेरेसनको रिप्रेजेन्ट गर्ने हो। हामीले क्लिन गर्छौँ यो ठाउँ।
हामी जुनसुकै सङ्गठनको भए पनि रवि दाइलाई एउटा भोट चाहिँ हामीबाट सबबाट हुन्छ दाइ, ढुक्क ढुक्क।
हामीले हस् हस्, हामीले गर्नु खोजेको के हो भने सबभन्दा पहिला यो क्लिन गर्नुपर्छ होइन, सबै चिज यो क्लिन भएन भने हामीले प्रोस्पेरिटी देख्न सक्दैनौँ। सो हाम्रो जेनेरेसनले क्लिनिङको काम गर्न भ्याउँछ, तपाईँहरूको जेनेरेसनले प्रोस्पेरिटी गर्ने हो। हामी त्यसरी काम गर्नुपर्ने हुन्छ है त। ल हस्, ल thank you, thank you है सबैजनालाई। ल
अरूभन्दा पनि त्यो के के नमिलेको जस्तो छ, ती कुराहरूलाई मिलाएर आउनुभयो भने एकदमै कोही एकमा हेर्नुहोस् त, पुकार कम्पनी त्यहीँ अनि हाम्रो खोइ तपाईँहरू काभ्रेली होइन,
हस् हो, कोसिस गर्नु गरेको मैले यति कोसिस गरेँ, सबभन्दा बढी समय त्यसैमा दिएको सकिनँ।
काभ्रेली काभ्रेली पनि त्यो त झन् पार्टीवालाहरूलाई कति फाइदा कति फाइदा।
अब गरेको यति कोसिस गरेको मैले अब कसै कसैलाई अब के भन्नु हजुरलाई, मैले पार्टी सभापति नै बस्नुसम्म भने होला, म झुटो बोल्दिनँ।
खासै अरूलाई केही भन्नु परेन।
परेन परेन।
तपाईँलाई जति बेला चितवन जिल्लाले त्यो बेलामा गरेको थियो, जति दिन त्यहाँ तपाईँ जेलमा हुनुहुन्थ्यो, मैले एक छाक पनि घर बिहान खाइनँ, मैले त्यहीँ गएर खाएँ क्या उतै होइन। आफ्नो प्राण अब मान्छे अहिले बल्ल होइन, तपाईँले न्युज 24 सीता कुरादेखि लिएर मैले कति सम्पर्क पनि गरेँ, यताउता गरेँ, तर मैले चितवन जिल्लामा आजभन्दा 50 वर्ष पहिलादेखिको गतिलो बाहिर बाहिर मात्रै गतिलो होइन, भित्र आत्मा सफा भएको मान्छे पाइएको थिएन।
हो नि, हो हो
र त्यति बेलाको काण्डले चितवनले तपाईँलाई चाहिँ एउटा हामीले भगवान्को पूजा अथवा कुनै कुरालाई जति मान्यता दिन्छौँ नि त्यति तपाईँमाथि गरेको हो।
हो,
यो आत्माले कहिल्यै अभय नहोस्, चितवनले तपाईँलाई कहिल्यै पनि छोड्दैन।
भन्न त हामी त के सक्छौँ र?
बच्चाकै हो, बच्चाकै हो नि।
तर भक्तकोटी गएको थियो नि हजुरले त्यहाँ, उनीहरू पछि थिएँ म।
हो हो हो, हस् हस् हस्।
फेरि आउँछौँ हामी पछि।